कहिलेकाहीँ जिन्दगीले त्यस्तो मोड ल्याउँछ जहाँ शब्दहरू मौन हुन्छन् र मौनता बोल्न थाल्छ। यो कथा हो एक चिठीको, जसलाई लेख्ने साहस त भयो तर पठाउने हिम्मत कहिल्यै आएन। प्रिय मनु, आज पनि तिमीलाई सम्झेर लेख्दैछु त्यो चिठी जुन तिमीले कहिल्यै पढ्ने छैन। तिमीलाई भेटेको त्यो पहिलो दिन मेरो जीवनको सबैभन्दा सुन्दर दिन थियो। तिम्रो मुस्कानले मलाई बाँधेको थियो र तिम्रो नजरले र तिम्रो मन छुने शब्दले मलाई म भित्रै कतै कोमल बनाएको थियो। तर म सधैँ डराइरहेँ, डराएँ यदि म बोलेँ भने कतै तिमी टाढा पो हुन्छौ कि भनेर। त्यसैले लेख्थे हरेक दिन एउटा चिठी। तिमीलाई भन्न नसकेका ती अनेकौँ सबै कुरा ती पान्नामा पोख्थे। तिमीलाई थाहा छैन मैले तिमीलाई कति धेरै माया गरेँ, निस्वार्थ, निशब्द। तर अन्त्यमा म मौन रहेँ र चिठीहरू पनि, किनकि आज तिमी अरू कसैकी भयौ। म त्यसैको शुभकामना दिन सक्ने एकमात्र सहारा छु। आज त्यो चिठीहरू अल्मलिएको कुनामा बाँकी छन्, धुलोले ढाकिएका बिर्सिएको प्रेम जस्तै। तर मनु, तिमीलाई एकचोटि भन्न मन लाग्छ, म तिमीलाई आज पनि उत्तिकै माया गर्छु, यति धेरै कि तिमीले सोच्न सक्दिनौ। यो कथा तिम्रो हो वा मेरो? यदि तपाईँले पनि कहिल्यै लेखेर नपठाएको चिठी छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ सन्देशमूलक सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। यस्तै कथा, यस्तै भावना, यस्तै मौनतालाई आवाज दिन हामी हरेक हप्ता आउनेछौँ। आजको लागि यति नै। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।